विश्व पर्यावरण दिवस अनि सिक्किमेहरूको पावन पर्व सागा दावाको अवसरमा रक्तदान जीवनदान भन्ने आह्वानलाई चरितार्थ गर्दै सिक्किमको ओपन रोडवन्डरर्स मोटरसाइकल क्लबले एसटीएनएम अस्पतालमा रक्तदान शिविर लगाएर रगतदान गरेको छ। महामारी कोभिड-19 को कारण अस्पतालहरूमा रगतदान गर्न आउनेहरूको कमीको कारण दैनिक रूपमा रोगीहरूलाई चाहिने रगतको मात्रा आपूर्ति गर्न निकै हाम्मे हाम्मे परिरहेको बेला यसरी युवाहरूले स्वेच्छाले रक्तदान गरेका हुन्। क्लबका अध्यक्ष रोशन बानियाँले आज 50 जनाभन्दा धेरैले रक्तदान गर्ने निर्णय गरेको बताए। उनले भने, सालैपिछे यसरी नै रक्तदान गर्दै आएको हो अनि आजको दिन भने विश्व पर्यावरण दिवस अनि सागा दावाको अवसरमा एसटीएनएम अस्पतालसित सम्पर्क गर्दा अहिले महामारीको समय मानिसहरू कम्ती निस्कने भएकोले गर्दा रक्तदान गर्न नआइरहेको थाहा पाएपछि क्लबका सदस्यसहित अन्य क्लबहरूलाई पनि समेटेर रक्तदान गर्ने निर्णय गरेका हौँ। यसमा उनले क्लबका अन्य सदस्यहरू जो जिल्ला जिल्लामा छन् उनीहरूले पनि आआफ्नै ठाउँमा रक्तदान गर्ने निर्णय गरेको बताए।
सर्वप्रथम चाहिँ आज सागादावा है अनि वर्ल्ड इन्भाइरोमेन्ट डेको तपाईँको सबै भ्युवर्सहरूलाई, साथै सिक्किमको हाम्रो सबैजनालाई हामी हाम्रो ओपन रोडवन्डरर्स मोटरसाइकल क्लबको तर्फबाट हामी we wish everybody है, सबैलाई विस गर्न चाहन्छौँ। र यो ब्लड डोनेसन क्याम्पेन चाहिँ हाम्रो क्लब ओपन रोडवन्डरर्स मोटरसाइकल क्लबको चाहिँ हाम्रो एउटा क्यालेन्डर इभेन्ट एभ्री इयर हामीले यो गर्छौँ है। र लास्ट इयर पनि हामीले यहीँ एसटिएनएममा त्यति बेला चाहिँ एराउन्ड 20 to 25 मेम्बर्सहरूले हामीले लास्ट इयर गरेको थियौँ। र यसपालि चाहिँ विशेष गरी हामीले अहिले चाहिँ किन गर्दैछौँ भन्दा चाहिँ तपाईँहरू जस्तै अब यो जति हाम्रो सिक्किमको जति मिडियाहरू हुनुहुन्छ है र हस्पिटल्सबाट हुन्छ, हामीले चाहिँ के जानकारी पायौँ भन्दा चाहिँ हाम्रो ब्लड ब्याङ्क, सिक्किमको ब्लड ब्याङ्कमा चाहिँ अलिकति खुनको कमी है, ब्लडको स्टक अलिक कम्ती भएको, किनभने अलिअलि कोभिडको एउटा पेन्डेमिक उयसले गर्दाखेरि हामीले जानकारी त्यसरी पाएर चाहिँ हामीले यसलाई यसपालि चाहिँ यो कोभिडकै टाइममा है एउटा यसको जति पनि एउटा प्रोटोकल्सहरू छ है, एसओपिजहरू छ, जस्तै सोसियल डिस्टेन्सिङ भयो है, सेनिटाइजिङ भयो, यो सबैलाई मेन्टेन गरेर यसलाई मध्यनजर राखेर चाहिँ हामीले यो ब्लड डोनेसन क्याम्पेन सुरु गऱ्यौँ। अर्को चाहिँ हामी के गर्छौँ भने अब नर्मली हामीले एभ्री इयर गर्दा चाहिँ हामीले खालि क्लबको मेम्बर्सहरू मात्रै मोस्टली पार्टिसिपेट गर्छौँ है। तर यसपालि चाहिँ हामीले अलिकति क्लबबाट पनि बाहिर निक्लेर हाम्रो सिक्किमको अरू क्लब्सहरू जस्तै हाम्रो ब्रदरहुड क्लब एउटा 9 माइल नाम्लीमा छ, उहाँहरू पनि पार्टिसिपेट गर्नुहुँदैछ है। अनि एउटा जति साना साना यङ्स्टर्सहरू राइडर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यसरी हेल्प मागेर उहाँहरूले पनि आज आएर चाहिँ यसरी डोनेट गर्नुहुँदैछ। So the number is big, अहिले हामीले जुन चाहिँ एक्सपेक्ट गरेको भन्दा बेसी छ। एराउन्ड एप्रोक्सिमेटली 50 to 60 मेम्बर्सहरूले चाहिँ आज यहाँ ब्लड डोनेट गर्दैछ है। र तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि हाम्रो कतिजना मेम्बर्सहरूले आज सायद ब्लड डोनेट गर्नु नपाउला है एक दुईजनाले, किनभने चाहिँ यो 45 डेजको जुन चाहिँ एउटा साइकल हुन्छ उहाँहरूको चाहिँ त्यो साइकलमा उहाँहरू क्वालिफाई हुनुहुन्न, किनभने भर्खर पनि उहाँहरूले आफ्नो लेभलबाट पनि डोनेट गर्नु भएको छ। So we are expecting around 50 to 60 members आज चाहिँ है।
र तपाईँको एज when रिक्वायरको हिसाबले पनि गर्नुहुन्छ कि कस्तो छ तपाईँको?
यस, हामीले जस्तै रिसेन्टली हाम्रो सिङताम डिस्ट्रिक्ट हस्पिटल सिङताममा चाहिँ हाम्रो क्लब मेम्बर्सहरूले त्यहाँको रिक्वायरमेन्ट अनुसार जस्तो मेसेज पाएपछि we have a coordination team हामीले डिफ्रेन्ट डिस्ट्रिक्ट्समा राखेका छौँ है। Similarly we have friends in West Sikkim also जसले चाहिँ आज अब यहाँ यत्रो डिस्टेन्स ट्राभल गर्न सक्नुहुन्न, सो they are contributing, अब डोनेटिङ भनौँ है, उहाँले वेस्टमै डोनेट गर्नुहुँदैछ। Even if they are single members, एकैजना भए पनि उहाँले चाहिँ अब वेस्टमा नै डोनेट गर्नुहुँदैछ। Similarly we have few members in Namchi also है। अनि सिङताममा चाहिँ अब हामीले यसपालि चाहिँ गरेनौँ, किनभने कतिजना मेम्बर्सहरूले एज पर रिक्वायरमेन्ट अस्ति गरिसक्नु भएको छ। सो अहिले चाहिँ हामीले उहाँहरूलाई पनि यहीँ बोलाएर यहीँ गर्दैछौँ।
तपाईँहरूको अब यो सालको इभेन्टहरू चाहिँ के छ र राइडर्सहरूलाई तपाईँहरूकोबाट अलिकति अब यो पेन्डेमिक सिचुएसनको टाइममा के मेसेज पनि छ तपाईँहरूकोबाट?
सिक्किमको राइडर्स जतिजना पनि हरू हुनुहुन्छ है, राइडर्स क्लबहरू हुनुहुन्छ, म हाम्रो क्लबको तर्फबाट पनि ती सबै राइडिङ क्लब्सहरू है, भेरी प्रोमिनेन्ट राइडिङ क्लब्सहरू सिक्किममा छ, they are doing a beautiful job है। उहाँहरू डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा गएर भोलिन्टरली उहाँहरूले खानाहरू दिएर है आफ्नो क्लबको थ्रुबाट उहाँले कन्ट्रिब्युट गर्नुहुँदैछ। सो हामी ओपन रोडवन्डरर्स क्लबको तर्फबाट हाम्रो सिक्किमको सबै राइडिङ फ्रेटर्निटी क्लब मेम्बर्सहरू, अरू अरू क्लब मेम्बर्सहरूलाई पनि हामी कङ्ग्रेचुलेट, thank you पनि भन्न चाहन्छौँ है। र तपाईँले सोध्नु भएको छ अब इभेन्टहरू भन्नुभयो, अब इभेन्ट चाहिँ यस्तो छ, यो कोभिड एउटा पेन्डेमिक सिचुएसनले गर्दाखेरि सायद हामीलाई इभेन्टहरू चाहिँ हामीले सायद यसपालि अर्गनाइज गर्नु पाउँदैनौँ होला है, किनभने we have to maintain the SOPs है। यो अलिकति कोभिडको प्रोटोकल्सहरूलाई मेन्टेन गर्दा इभेन्ट चाहिँ हामीले अब सायद आफ्नो लेभलबाट अर्गनाइज गर्नु अलिक साह्रो पर्छ होला। तर गभर्मेन्टको रिक्वायरमेन्ट जे पनि छ है, जस्तो गभर्मेन्टले रिक्वायरमेन्ट अब एज अ हामीलाई as an individual as a club member गभर्मेन्टले हामीलाई कुनै पनि समयमा गभर्मेन्टले हामीलाई हाम्रो जरुरत पऱ्यो, क्लब मेम्बर्सको जरुरत पऱ्यो, राइडर्सहरूको जरुरत पऱ्यो है भने चाहिँ हामीलाई उहाँहरूले मेसेज गर्नुभयो या थ्रु एनी मिडियम हामीलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ we bikers are ready. हाम्रो क्लब रेडी छ, हाम्रो सिक्किमको अरू क्लब्सहरू पनि रेडी छ है। बाइकर्स फ्रेटर्निटीकोबाट we support the government fully, we support the health fraternity fully है। अनि तपाईँहरूकै यो माध्यमबाट हामी सिक्किमको जति पनि कोभिड वरियर्सहरू हुनुहुन्छ, सिक्किमको स्टेट गभर्मेन्ट अफ सिक्किम है, अनि जतिजना भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा thank you भन्ने एउटा अवसर आज हामीले पाएकोमा we want to wish है, wish and greet everyone. Thank you very much for contributing in this trying times.
यसैगरी एसटीएनएमका मुख्य परामर्शदाता तथा प्रभारी ब्लड ब्याङ्क सीएम शर्माले आज रक्तदान शिविर आयोजन गरिनु सराहनीय कार्य रहेको बताए। उनले अहिले एसटीएनएममा दैनिक रूपमा 10 युनिट जति रगत चाहिने भएको हुनाले महामारीको समयमा मानिसहरू अस्पतालमा आएर रक्तदान गर्न हिचकिचाइरहेको पनि बताए। यसैगरी यस अवस्थामा सबैले अघि आएर रक्तदान गर्न असल हुने आह्वान गरे। अहिले विशेष गरेर क्यान्सर अनि डायलिसिसमा रहेका बिरामीहरूलाई रगत चाहिने भएकोले गर्दा आपूर्ति गर्न जरुरी रहेको बताए। उनले अस्पतालमा एक दिनमा 100 युनिट रगत सङ्कलन गर्न सक्ने क्षमता भएको पनि जानकारी दिए। रक्तदान शिविर निरन्तर जारी राख्ने निधो गरेको पनि उनले बताए।
आज है सबैलाई सागा दावा र वर्ल्ड इन्भाइरोमेन्ट डेको सबैलाई शुभकामना है। अनि आज यो जुन चाहिँ ओपन वन्डरर्स मोटरसाइकल क्लबले अर्गनाइज गरेको छ, यो एकदमै राम्रो इनिसिएटिभ होइन। अहिले हस्पिटलमा स्पेसली कोभिडले गर्दाखेरि कोही हस्पिटलमा जानु मान्दैन है, त्यसले गर्दा हामीले क्याम्प अलिकति बाहिर है अर्गनाइज गरेको र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यसले सायद अरूलाई पनि मोटिभेट गर्छ होला होइन। हाम्रो पेसेन्ट्सहरूलाई ब्लड त एकदमै रिक्वायर्ड छ, अलमोस्ट डेली हामीलाई 10 देखि 15 युनिटसम्म डेली ब्लड चल्छ एसटीएनएम हस्पिटलमा है। Lot of cancer patients, dialysis पेसेन्ट्सहरूलाई daily blood चाहिन्छ। त्यसले गर्दाखेरि this should go as a very good message to everybody. अरूले पनि इनिसिएटिभ लिएर यसै सानो सानो क्याम्प अर्गनाइज गरिदिनु भयो भने हामीलाई धेरै हेल्प हुन्छ।
हजुर, तपाईँको क्यारिङ क्यापेसिटी कति छ यहाँ?
हाम्रो क्यारिङ क्यापेसिटीको प्रब्लम होइन, हामी क्यारिङ क्यापेसिटी त हाम्रोमा स्टोरेज क्यापेसिटी अलमोस्ट 600-700 units हामी राख्न सक्छौँ।
ए अँ
क्यारिङ क्यापेसिटी हाम्रो फ्रिजमा at least 100 units at a time हामी ट्रान्सपोर्ट गर्न सक्छौँ, हाम्रो जुन चाहिँ मोबाइल ब्लड डोनर भ्यान छ त्यसमा।
अँ ए
So more than the carrying capacity हामी चाहिँ हाम्रो रिक्वायरमेन्टको हिसाबले ब्लड क्याम्पहरू अर्गनाइज गर्छौँ है, जति चाहिन्छ त्यही हिसाबले।
ए एट अ टाइम कतिजनाले दिन सक्छ डाक्टर साहब यहाँ?
हामीले at a time 100 to 120सम्म हामी तान्न सक्छौँ है, नो प्रब्लम।
ए हुन्छ, अरू डोनर्सहरूलाई के मेसेज दिनुहुन्छ?
अब सबैलाई त्यही भन्न चाहन्छु, अब अहिले कोभिडले गर्दाखेरि त्यस्तो डराउने काम छैन होइन, it's like any other उयो। अनि यति बेला ब्लडको एकदमै खाँचो छ होइन, सबै हाम्रो हस्पिटल्सहरूमा होइन, पेसेन्ट्सहरू पुरा सफर गर्दैछ होइन, कोभिड होस् या नहोस्। अनि त्यसले गर्दा सबैले आएर भलिन्टियर ब्लड डोनेसन गरिदिनुहोस्, एटलिस्ट एभ्री 3 मन्थ्स, 3 मन्थ्समा नसके पनि at least once in 6 months, त्यति पनि नसके एटलिस्ट सालमा एकपल्ट आफ्नो बर्थडे या एनिभर्सरी सेलिब्रेट गर्नुको लागि ब्लड डोनेट गरेर गरिदिनुहोस्। ठुलो it's a big होइन ह्युम्यानिटीलाई सर्भिस हो भन्न चाहन्छु।
यसैगरी ओपन रोड वान्डरर्सको आह्वानमा ब्रदरहुड क्लबका 6 जना सदस्यहरूले पनि रक्तदान गरेका थिए। रक्तदान शिविर पुरानो एसटीएनएम अस्पतालको इमर्जेन्सी कक्षमा आयोजन गरिएको थियो।
फिलहाल चाहिँ हामी छजना आयौँ है। हामी चारजनाले चाहिँ अब डोनेट पनि गरिसक्यो, दुईजना भित्र छ, अझै तिनजना आउँदैछ हाम्रो क्लबबाट। अरू चाहिँ अब हामीले इन्फर्म गर्नु भएन है। र अब यो चाहिँ ओपन रोड वन्डरले जुन चाहिँ यो मतलब क्याम्पेन गर्नुभएको छ, यो चाहिँ हामी उहाँलाई सपोर्ट प्लस अब यो यस्तो गुड कजमा है, यो राम्रो गुड मोटिभमा चाहिँ हामी यस्तो कुरामा चाहिँ हामी सपोर्ट गरौँ भनेर चाहिँ हामी ब्रदरहुड डोनेटर्स पनि आज आएर यसको यो क्याम्पेनमा हामी साथ दिएको।